अस्पतालमा 70% भन्दा धेरै महिला हरेक दिन योनिबाट सेतो पानी बग्ने, गनाउने, चिलाउने समस्या लिएर अस्पताल आउनुहुन्छ। हो, हामीले चाहिँ गाइनीको ओपिडीमा हरेक दिन भेट्ने दिदीबहिनी आमाहरूमा चाहिँ मुख्यतः यही नै हुन्छ समस्या। यो समस्या जसलाई हुने गर्छ नि, उहाँलाई चाहिँ बारम्बार भइरहन्छ। अहिले बिहान मन्दिर जाँदै थिएँ अनि एकजना आमा भेट हुनुभयो। अस्ति अस्पतालमा चाहिँ यही समस्या भएर आउनु भएको। अनि योनिबाट राख्ने औषधि पनि राखिसकेँ, लगाउने मलम पनि लगाइसकेँ, खाने औषधि पनि खाइसकेँ, तर पनि यो समस्या हल नै भएको छैन बाबु, किन होला मलाई यस्तो बारम्बार भइरहेको भनेर सोध्नुभयो। यो समस्याको एकचोटि उपचार गरिसकेपछि बारम्बार हुन नदिनलाई चाहिँ के के गर्नुपर्छ भनेर चाहिँ आज त्यसबारेमा त्यही भएर हामी छलफल गर्छौँ है त। योनिबाट दहीको चोक्डा जस्तो पानी बग्ने, गनाउने समस्याको उपचार गर्दाखेरि चाहिँ श्रीमान श्रीमती दुवैजनालाई बुझाइनुपर्छ है। उहाँहरू दुवैको भूमिका छ। यता श्रीमतीलाई हामीले उपचार गर्यो होइन, 8 रातसम्म चाहिँ योनिबाट राख्ने औषधिहरू दिन्छौँ, खाने औषधि, कुनै केसमा चाहिँ केस हेरेर मलमहरू दिन्छौँ। अनि उहाँले चाहिँ औषधि राख्नुभयो, उपचार गर्यो, अनि उहाँहरू सम्पर्कमा बस्दाखेरि चाहिँ त्यो समस्या चाहिँ श्रीमानमा पनि गइरहेको हुन्छ। केटा मान्छेलाई चाहिँ त्यस्तो लक्षणहरू देखिँदैन अनि उहाँलाई केही पनि नभएको जस्तो हुन्छ। अनि यता श्रीमतीलाई ठिक भयो, अनि फेरि उहाँहरू सम्पर्कमा बस्दाखेरि चाहिँ समस्या चाहिँ श्रीमानबाट श्रीमतीमा गएर फेरि श्रीमतीलाई बल्झिने र त्यसो हुँदाखेरि चाहिँ श्रीमतीलाई बारम्बार योनिबाट सेतो पानी बग्ने, गनाउने, चिलाउने होइन, कसैको चाहिँ एकदमै घाउ नै भएर आउने समस्याहरू चाहिँ बल्झिरहेको हुन्छ। त्यसैले श्रीमतीलाई उपचार गरिरहेको बेलामा, औषधि राखिरहेको बेलामा चाहिँ कम्तीमा 2 हप्ता श्रीमान श्रीमती सम्पर्कमा बस्न भएन र त्यसपछिको 2 महिना है, 2 हप्ता सम्पर्कमा बस्न भएन र त्यसपछिको 2 महिना चाहिँ श्रीमान श्रीमती सम्पर्कमा बस्दाखेरि पनि अस्थायी साधन भनेको चाहिँ कन्डम नै प्रयोग गर्नु पर्यो। मैले पिल्स खान्छु, मैले सुई लगाइरहेको छु, मैले कपटी राखेको छु, किन मैले साधन प्रयोग गर्ने भनेर भएन है त। अस्थायी साधन नै प्रयोग गरेर श्रीमान श्रीमतीको बिचको त्यो इन्फेक्सन चाहिँ एकअर्कालाई जान दिन भएन। हामीले अस्पतालमा औषधि उपचार त गर्छौँ, तर कति काउन्सिलिङका कुराहरू श्रीमान श्रीमती सँगै राखेर भनिनुपर्ने कुराहरू चाहिँ हाम्रोमा मिस भइरहेको हुन्छन्। हाम्रो यो नेप्लिज डक्टर च्यानलको भिडियो चाहिँ धेरै अस्पताल होइन, बाहिर बाहिर जिल्ला अस्पतालतिर नर्सेसहरूले, अनमी दिदीबहिनीहरूले हेरेर चाहिँ काठमाडौँमा ट्रेनिङमा आउँदाखेरि कति भन्नुहुन्छ कि डाक्टर साहब म सधैँ हेर्छु भनेर भन्नुहुन्छ। त्यही भएर प्लिज हजुरहरूले यो समस्या भएको आमाहरू होइन आफ्नो जिल्ला अस्पताल, सामुदायिक अस्पतालहरूमा भेट्दाखेरि चाहिँ उहाँहरू आउनु भएको छ भने श्रीमान श्रीमतीलाई नै यो कुरा चाहिँ मजाले बुझाएर मात्रै पठाउनु होला। र अर्को एउटा कुरा, बजारमा चाहिँ विभिन्न भजाइनल वासहरू भनेर पाइन्छ। सो भजाइनल वासको प्रयोग चाहिँ नगर्ने है। त्यसले चाहिँ चाहिने ब्याक्टेरियालाई पनि मार्ने हुँदाखेरि चाहिँ योनिमा अरू ब्याक्टेरियाहरूले झन् आक्रमण गर्न सक्ने वातावरण बनाइदिन्छ। त्यही भएर यो समस्या हुँदाखेरि विभिन्न वासहरू प्रयोग नगर्ने, बरु सफा पानी र सफा कपडा त्यति प्रयोग गरेर अनि सफा राख्नु पर्यो है त। त्यो चाहिँ आफूले गर्ने, तर ती भजाइनल वासहरू चाहिँ प्रयोग गर्नु हुँदैन। हामी यसरी नै मातृ शिशु स्वास्थ्य, कहिलेकाहीँ अस्पतालका घटनाहरूलाई छलफल गर्दै आइरहेका छौँ। धेरै कुराहरू युट्युबमा रहेको नेप्लिज डक्टर च्यानलमा पनि गएर हेर्न सक्नुहुन्छ। सबैजनाको दिन शुभ रहोस्। अब हामी अर्को भिडियोमा चाहिँ महिनावारी सुक्ने बेलामा आमालाई आइपर्ने विभिन्न समस्याहरू है, जिउ रनन्न रन्किने, तात्ने, पसिना छुट्ने, ती समस्याको कसरी उपचार गर्ने भनेर चाहिँ त्यसबारेमा कुरा गर्छौँ। सबै।